मितेनि दाई भने गाउँ गएका थिए, तर उनलाई भने अपहरण गरेका छन् गुन्डाहरूले। हो दर्शकवृन्दहरू, अचानक मितेनि दाई भने एकदम अन्धकार उमा दागैदाग लागेको अवस्थामा फेला परेका छन् र देखा परेका छन्। हो दर्शकवृन्दहरू, यता भने कान्छीले मितेनि दाईलाई बारम्बार फोन गर्दा फोन नलागेपछि उनी एकदम आत्तिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनि दाईलाई के भयो? मितेनि दाईलाई पनि सागरलाई जस्तै केही हरकत गरे कि भनेर तनाव लिएकी थिइन्। हो दर्शकवृन्दहरू, बारम्बार फोन गर्दा पनि फोन नलागेपछि कान्छी भने तनावमा परेकी छन्। हो दर्शकवृन्दहरू, यता भने सरको घरबाट कान्छीलाई निकालेका थिए र निकालिसकेपछि भने सरले भने उसको बुवालाई थर्काएर घरमा कान्छीलाई राखेपछि भने सरको बुवा भने घर बाहिर निस्केका थिए। तर पछि भने आफ्नो छोरीले म पनि घरबाट निस्किन्छु यो घरमा, अब बुवा पनि हिँड्नुभयो, बुवाको मन दुखाउनु भयो तपाईँले भनिसकेपछि भने सर भने बुवालाई लिन गएका छन्। बुवाले कुनै हालतमा मानेका थिएनन्, तर पछि फकाइफुलाइ गरेर जसरी पनि बुवालाई घर फर्काउन सफल भएका छन्। हो दर्शकहरू, विभिन्न बाचा कसमहरू खाएर भने सरले घर फर्काएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने सरकी बहिनी भने म पनि अब यहाँ बस्दिनँ, पढ्न भनेर आएको थिएँ, आमा पनि आउनु भन्नुभएको थियो, तपाईँले बुवालाई यसरी धर्म गर्ने साटोमा उल्टै घरबाट निकाल्नुभयो, ती भाडामा बस्नेहरूको लागि तपाईँले यसरी आफ्नो बुवा पनि त्याग्नुभयो, बुवाले त्यसरी जन्म दिएको मान्छे हो भनेर भनेकी छन्। भने उनले भने म पनि अब यो घरमा कुनै हालतमा बस्नेवाला छैन, तपाईँ र ती भाडावाला मात्रै बस्नु भनेको दृश्य देख्न सकिन्छ। भने उता कान्छीले भने सरकी बहिनीसँग माफी मागेकी छन्, बहिनी तपाईँको बुवाले मलाई अनावश्यक के के भन्नुभयो नबुझिकनै, म त्यस्तो कामले हिँडेको मान्छे पनि होइन, म अहिलेसम्म त्यस्तो कुनै हालतमा त्यस्तो कुरा गरेको पनि छैन, मलाई तपाईँले पनि यस्तो भन्नुभयो, तपाईँको बुवाले पनि यस्तो भन्नुभयो, अनि सासु आमाले त कुरै छाड्नु, आफ्नै सासु आमाले पनि यसरी मलाई अनावश्यक केटाहरूसँग लाग्यो भनेर आरोपहरू लगाउनु भयो, तर म सागर यसरी नाबालिकालाई बलात्कार गर्यो भनेर गुन्डाहरूले फसाएका थिए, तिनीहरूको खोजीको लागि म गाउँ अफिस छोडेर विभिन्न ठाउँ ठाउँ गएँ, विभिन्न तरिकाले तनाव दिएका थिए, मलाई एकदम तनाव भएको थियो, त्यो समस्या बुझिदिनु होला भनेर भनिसकेपछि भने सरकी बहिनीले कुरा बुझेर हो जे जे भयो त्यसको लागि मलाई माफी दिनु, केही भएन, तर हाम्रो दाइले भने बुवालाई यसरी निकाल्न हुन्थेन, निकाल्नु भयो, त्यही दुःख लागेको छ। अब म बुवालाई फर्काइसकेपछि म उहाँको नजिक कुनै हालतमा पर्दिनँ, उहाँ चाँडैले रिसाउने बानी छ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, गाउँमा भने आइमाईहरू घाँस काट्न गएको बेलामा सागर बलात्कारी हो भनेर एउटी आइमाई एकदम गाउँमा कसैले पनि नरुचाउने आइमाईले प्रहरीले अनुसन्धान गर्न खोज्दा सागर त खतम मान्छे हो, पहिला पनि यसरी विभिन्न केटीहरूलाई आँखा लगाउँथ्यो, मलाई पनि आँखा लगायो भनेर भनेकी थिइन्। ती आइमाईलाई भने अरू सबै गाउँलेहरूले भने गिज्याएका र गाली गरेका छन्, तिमी यस्तो मान्छेले किन यसरी सागरलाई झन् बचाउन सक्नेमा अझै फसाउन खोजेकी छौ, सागर त्यस्तो निर्दोष मान्छेलाई तिमीले पनि यसरी पुलिसको बयान दिँदा यसो गर्यौ, पक्कै पनि अब सागर निर्दोष भयो भने तिमीले पक्कै पनि सजाय पाउँछौ भन्दा त्यो आइमाई भने रिसाउँदै त्यहाँबाट गएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने सागरको भाइ र सागरको भाइको गर्लफ्रेन्डले फोन गरेपछि भने गर्लफ्रेन्डले दिएको पैसा सागरको भाइले मलाई अब कुनै पनि काम लागेन, भाउजू त्यही कोठामा बस्नुभयो, कुनै खर्च भएन, पैसा फिर्ता लैजाऊ मैले पठाइदिन्छु भन्दा उसले भने नपठाइदिनु, अरू बेला दुःख परेको बेलामा युज गर्नु भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने मितेनि दाई गाउँमा भने गुन्डाहरू खोज्न भनेर गएका थिए, फोन सम्पर्क नभएपछि कान्छी भने यता बजारमा आत्तिएर छटपटाएको दृश्य देख्न सकिन्छ भने उता भने सागरलाई भेट्न भने कान्छीको बुवा कसैलाई थाहा नदिइकनै चौकीमा गएका छन् र चौकीमा गएर सागरलाई विभिन्न तरिकाले सम्झाइ बुझाइ गरेका छन्। तपाईँ नआत्तिनु, तपाईँका छोराछोरी हामीले राम्रोसँग ख्याल गर्छौँ, तपाईँ कुनै हालतमा नआत्तिनु भनेको दृश्य पनि हामीले देख्न सकिन्छ भने उता प्रहरीको हाकिमलाई पनि विभिन्न तरिकाले हाम्रो ज्वाइँ यस्तो हुनु हुँदैन, गुन्डाहरूले फसाएका हुन् भनेको दृश्य देख्न सकिन्छ भने प्रहरीहरूले पनि तपाईँको ज्वाइँ निर्दोष भए अब अदालतले फैसला गर्छ, यो केस अब अदालतमा गइसकेको छ, अदालतले जे फैसला गर्छ त्यही हुन्छ, तपाईँ टेन्सन नलिनु, निर्दोष भए निर्दोष साबित भइहाल्छ। अनि ती जुनले नाबालिकालाई बलात्कार गरेका हुन् ती मान्छेहरू जसरी पनि जेल चलान भइहाल्छन्, तपाईँ टेन्सन नलिनु, निर्दोषले साबित जसरी पनि हुन्छ, तपाईँ पनि मेरो बुवा जस्तै हो भनेर सान्त्वना दिएको दृश्य हामीले देख्न सकिन्छ भने अब भने पक्कै पनि ती गुन्डाहरूले मितेनी दाई गाउँ गएको बेला भने पहिले नै मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले खबर गरिसकेका थिए, गुन्डाहरूलाई हाम्रो बुढो आउँदैछ भनेर बताइसकेका छन् र तिनलाई पनि तमाम गर्नुपर्छ भनेर भने पहिले मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले प्लान बनाएका थिए र घर सम्पत्ति आफ्नो नाममा बनाउने अनि त्यसपछि मोज गर्ने भनेर दुईजना भएर दिदीबहिनी भएर मिलिसकेका थिए र अब मितेनी दाईलाई पनि गुन्डाहरूले जालमा पारिसकेका छन्। घनघोर अँध्यारो अवस्थामा मितेनी दाई भने अनुहारभरि चोटै चोट अवस्थामा देखा परेका छन्। हो दर्शकवृन्दहरू, गुन्डाहरूले मितेनी दाईलाई यसरी कुटेका छन् कि अनुहारले पनि कुनै हालतमा चिनिने दागहरू कुनै पनि हालतमा यो मान्छे हो भनेर चिन्न सकिँदैन। हो दर्शकवृन्दहरू, अब भने कान्छी सिरियलमा झन्भन्दा झन् खतरा बढ्दैछ। सागरलाई भने उता भने लागु औषध सेवन गरेको प्रमाण निस्किएको छ, किनकि गुन्डाहरूले आफूहरूले लागु औषध सेवन गर्थे र नाबालिगलाई पनि लागु औषध सेवन गराएर सागरलाई पनि विभिन्न ब्लेडको काटेर कुनै घाउको माध्यमबाट उनीहरूले लागु औषध शरीरभित्र हालिदिएका थिए र त्यस कारणले गर्दा सागर भने लागु औषध सेवन गरेको अवस्थामा फेला परेको देखिन्छ। हो दर्शकवृन्दहरू, सागरको प्रमाणहरूमा पनि लागु औषध सेवन गरेको, नाबालिकाले पनि लागु औषध सेवन गरेको र बलात्कार गरेको भन्ने कुरा भने अब झुटा प्रमाण निस्किएको हुँदा सागरलाई झन्भन्दा झन् तनाव हुँदै गएको छ र झन्भन्दा झन् तनाव र झन् फस्ने धेरै समयसम्म चौकीमै रहने अवस्था पुगेको छ। हो दर्शकवृन्दहरू, यता मितेनी दाईले गुन्डाहरूको कुटाइ खाइसकेका छन्। मितेनी दाई भने अब ती गुन्डाहरूलाई समातेर जसरी पनि प्रहरी कार्यालय लैजान्छु भनेर गाउँ गएका थिए, तर उनी आफै उल्टै समस्यामा फँसेका छन् भने यता कान्छीले मितेनी दाईलाई फोन गर्दा फोन लागेको छैन र खुब एकदम पुलिसलाई जिम्मा दिन्छु भनेर जानुभएको दाई कता हराउनु भयो, फोन सम्पर्क छैन भने टेन्सन लिएकी हुन्छ र ऊ कान्छीले भने श्याम दाईलाई फोन गरेर सागरको हालखबर सोधेकी हुन्छन् र सागरलाई भने खाना खुवाउने काम भने श्याम दाईले गरिरहेका थिए र श्याम दाईले त तिमीले कुनै हालतमा टेन्सन नल्याऊ, यताको पुरै मैले हेरिसकेको छु, सागरलाई खानासाना यताउता सम्झाइ बुझाइ सबै मैले गरेको छु त भनेर सम्झाएको छ। हो दर्शकवृन्दहरू, मितेनी दाई यसरी फसे कि अब कुनै हालतमा उम्किन पाउने जस्तो समस्या झेलिदिएको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।